जीवन त गएछ त, उमेर त नेटो काटिएछ त। धेरै वर्ष अगाडि, 14-15 वर्ष अगाडि होला, काठमाडौँबाट नेपालगञ्ज जाँदै थियौँ। बुहारी पनि थिए, नातिनी पनि थिए। अनि घरबाट गइयो, नेपालगञ्ज गइयो। यसपाला पनि नातिनीले नेपालगञ्जको मेडिकल कलेजमा नाम निकालिछ भर्ना गर्न भनेर नातिनीलाई लिएर हिँडेँ। नातिनीको सिट पल्लोपट्टि, मेरो सिट वल्लोपट्टि पऱ्यो। आफ्ना आफ्ना सिटमा बस्नुहोस् भनेर ती एयर होस्टेज नानीले कराइन्। अनि यसो सिट हेरेको, मेरो यही रहेछ, नातिनीको त्यो परेछ। नातिनी पल्लो सिटमा, म वल्लो सिटमा भएर जाँदै थियौँ। प्लेन गुड्यो अनि उड्यो माथि माथि आकाशमा उड्यो प्लेन, बादल तल माथि हामी। झस्स सम्झना आयो। त्यो 15 वर्ष अगाडि त्यो नातिनी यत्रै स्यानी थिए, बुहारी पनि थिए। म त हदुलबासँग बत्नी, म त हदुलबासँग बत्नी भनेर मेरा काखमा आई। अनि म झ्यालपट्टि थिएँ त्यो प्लेनको, अनि झ्यालमा काखमा बती, ओ हदुलबा हेर्नु त कति धेरै कपास भनी त्यो बादललाई, कपात कति धेरै कपात भने, हो कपास छ त छोरी, कति धेरै कपास छ है स्यानी भने मैले, स्यानी स्यानी अँ कति धेरै कपास, अलिकति कपात लैयाऊँ न, हामीले पनि कपात लैयाऊँ न भनेर बुरुक्क बुरुक्क उफ्री। अनि लानु हुन्थ्यो हेर नि, यहाँबाट झ्यालबाट हातै जाँदैन भनेर मैले झ्यालतिर लगेँ। अँ त्यहीँ जाने भन्नु न भन्नु न भनी। अनि हुँदैन बा, अब त्यो कपास हेर त, कोही सिरक बनाउने जस्ता सेता कपास, कोही डसना बनाउने जस्ता काला कपास, कोही सिरानी बनाउने जस्ता है छोरी भने। अनि अँ कति धेरै। अनि यो हामी कता छौँ अहिले? माथि आकाशमा है बहादुर बा भने, अँ हामी आकाशमा छौँ। अनि त्यहीँ जाऊँ न, त्यहाँ पनि मान्छे छन् भने, छन् नि, त्यहाँ बादल माथिका मान्छे छन्, त्यहाँ मान्छे बस्छन्, घर छ। अनि खोइ त घर भनी फेरि मैले, घर त नानी त्यो बादलले छेकियो छ नि भने। असाध्यै जिज्ञासु थिए, पढ्नमा पनि तिखी तीक्ष्ण बुद्धिकी थिए। त्यही भएर होला अहिले नर्सिङमा पनि उसको नाम निकाली, पढी राम्रै नाम निकाली। त्यो झझल्को झल्को आयो मलाई। अनि जाम न जाम, त्यो बादल माथिको देशमा जाम न, बादलभित्रको देशमा जाम न, त्यहाँ त्यो गाउँमा कस्तो छ नि हजुरबा भनी। अनि त्यो गाउँमा पनि छ, सबै तरकारी खेती गर्छन्, कृषि खेती गर्छन्, सबै गर्छन्। अनि खोइ त मकैको बुटो भनी फेरि, मकैको बुटो यहाँबाट कहाँ देखिन्छ, लाठी देखिँदैन। नाइ जा जाने जाने भनेर दुइटै हात खुट्टा पछारेर उफ्रिन थाली मसित। अनि नानीलाई अब यहाँबाट जाने सुरुरुरुरु जाने, घुमाएर लिएर आ भन्छु है अनि भन्न दानु न, भन्न दानु न त्यो ड्राइभरलाई भनी। उसले गाडीमा ड्राइभर सम्झेकी थिए, पाइलट थाहा थिएन बिचरा। मैले पुलुक्क नातिनीतिर हेरेँ, कठै त त्यस्तै थिइस्, काखमा बस्थिस्, अब त उमेर ठुलो भइसकेछ, त अब काखमा बस्न सुहाउँदिनस्, न मैले बसाल्न सक्छु, अहिले एक्लै मैले तँलाई लिएर जाँदैछु, त्यहाँ गएपछि कोठा खोजेर तैँले पढ्न पर्छ, लेख्न पर्छ, जिन्दगीका आरोह अवरोह हेर्नुपर्छ। फेरि पुलुक्क हेरेँ, फर्केँ। त्यो बेलाको बालापन, आहा, त्यो बादलुको देशमा बस्ने उसको रहर, इच्छा, आकाङ्क्षा कठै। लामो सास फेरेँ, फेरि सोच्न थालेँ, हो है, हामी बादलमाथिको आकाशमा छौँ। अनि प्लेन नेपालगञ्जमा ढर्र गरेर जुन तल पाङ्रा ल्यान्ड गर्यो, त्यति बेला ऊ झस्केर मसँग लुपुक्क टाँसिएर दलाएँ दलाएँ भन्थे। अनि नडराउ, केही हुँदैन, अब हामी आइसक्यौँ नेपालगञ्ज भनेको थिएँ। ए अनि अनि बादलको देशमा किन नगएको त, बादल भएको गाउँमा किन नगएको, त्यहाँ कस्तो कस्तो खानेकुरा पाइन्थ्यो, नाइजा नाइजा फेरि रुन थाली। अब फेरि यहाँबाट झरेर अनि जाने यो छोरी भने त्यो स्यानीलाई कठै झरियो त्यति बेला। अहिले पनि नेपालगञ्जमा एयरपोर्टमा ल्यान्ड गर्यो र फेरि मैले उसलाई हेरेँ। त्यति बेला डराए कि मेरी स्यानी, अहिले भने डराइन, कतै डराउँछ कि भन्ने म बुढाको मन डराइन। हामी झऱ्यौँ। अचम्म छ है यो जीवन। हामी तल झऱ्यौँ, लुख्रु लुख्रु चाहिँ प्लेनबाट बाहिर निस्क्यौँ। त्यही एयर होस्टेस नानीले नमस्ते गरिन्, नमस्ते फर्काइयो। अनि बाहिर आयौँ। बाहिर आएर यसो हेरेँ मैले नातिनीलाई, अनि मलाई गीतको याद आयो। अब त स्यानी ठुली भई बोलाउँदा पनि बोल्दिन भन्ने पहिला मेरा पालाको गीत याद आयो। अब ठुली भएछ मेरी स्यानी। मैले सधैँ आफ्ना बच्चालाई बाबुआमाले साना देख्दा रहेछन्, यिनी कसरी गरेर खालान्, यिनीहरू कसरी जीवन निर्वाह गर्लान् भन्ने चिन्ता बेफाकको रहेछ। न त्यो प्लेन ढुर्र गर्दा ऊ चाहिँ नि मसँग टाँसिन आई, न ती बादलका ती थुप्रा थुप्रा कपासका थुप्रा हेरेर कपासका थुप्रा भनेर उसले चाहिँ नि सोध्न सकी, न मैले उत्तर दिन पर्यो। आहा, जीवन त यो पो रहेछ, के गर्ने। म बुढो हुँदै गएँ, कालो कपाल थियो उति बेला, अहिले सेतै भयो, जुङ्गा सेतै भए। म बुढो भइसकेँ, हातमा लट्ठी लिनुपर्ने अवस्था आइसक्यो। आँखाले राम्रोसँग ठम्म्याउँदिन, कानले राम्रो सुन्दिन। कठै जीवन यस्तो रहेछ। त्यसकारणले अब त स्यानी ठुली भई बोलाउँदा पनि बोल्दिन, त्यो गीतले मलाई चस्स छोयो। जय होस्, जय होस्।